21 सालमा भूमि सुधार लागू हुँदाखेरि नीतिगत रूपमा एउटा व्यवस्था गरियो, हदबन्दी केलाई छुट पाउने भनेर, र नेपाल सरकारले पटक्कै निर्णय गर्दै छुट दिँदै कहिले प्रतिष्ठानको नाममा, कहिले कृषि फार्मको नाममा, कहिले के को नाममा, कहिले के को नाममा छुट दिँदै आए। तर के छ भनेदेखि त्यो प्रयोजनभन्दा बाहिर जान नपाउने भनेर साबिकको व्यवस्था। अब अहिले नीतिगत रूपमा हामीले के गर्न थाल्यौँ भनेदेखि सबैले बुझौँ है, त्यो हदबन्दीभन्दा बाहिर बढी राखेको जग्गाहरू अब फुक्का फुवाल गरिदिने भयौँ। जस जसको नाममा छ घुमाउरो तरिकाले बेचबिखन गर्न पाइने भयो। भनेपछि 21 सालभन्दा आज हामी जुन सरकार छ रिग्रेसिभ भयो कि प्रोग्रेसिभ भयो, बडो विचार गरौँ। यो सैद्धान्तिक पक्ष हो। पहिलो कुरा त त्यति बेलामा नीतिगत निर्णय गरेर हामीले हदबन्दी छुट दिने विचार गऱ्यौँ, अनि आज त्यो हदबन्दीमा प्राप्त गरेको जग्गा घुमाइ फिराई बिक्री गर्ने छुट पनि भयो। यही हो आजको यो नट सेल। मैले भन्नुपर्दाखेरि चाहिँ यो विधेयकले ल्याएको कुरा एक यो। दोस्रो, भूमिहीन सुकुम्बासीको कुरा, अव्यवस्थित बसोबासीको कुरा, यो कहिलेबाट सुरु हुने कहिलेबाट अन्त्य हुने हो, यो विचार गरौँ। पञ्चायतकालमा पनि यही समस्या, पञ्चायतकालपछि सुकुम्बासी आए कति बने, कति आए कति गए, तिनले पनि बाँडेको बाँडै छन्। प्रत्येक सरकारको एजेन्डा यही छ, किनभने यो भोट ब्याङ्क छ। अब 10 वर्ष बसेको लेखिदिनु भयो, 10 वर्ष लगातार बसेको मान्छेको यो प्रमाणित गर्ने आधार के हो? त्यही गाउँको सिफारिस त होला नि, भरि भोट ब्याङ्ककै कुरा हो, मन परेकाले पाउने, मन नपरेकाले नपाउने। एक। दोस्रो कुरा, अघि यहाँ अगाडि मान्यजीले भनिसक्नु भएको छ, जग्गा अब बढ्दैन नि, नेपालको सिमाना त बढ्दैन होला नि, जग्गा त जति छ त्यति होला नि, वनको क्षेत्र जति छ त्यति हुने होला नि भन्दा हामीले आजको दिनमा यो निर्णय लियौँ भने, यो ऐन यसै गरेर पास हुने हो भने बाँकी रहेको जङ्गल कुनै बाँकी रहँदैन, विशेष गरेर अलिक सजिलो ठाउँहरूमा। किन 10 वर्ष प्रमाणित गर्ने काम न हो, अब फाड्न सुरु गरे भइगयो नि, मजाले फाड्न पाइन्छ। अब यही भन्न सिकाइरहेका छौँ हामीहरूले, किनभने सरकारी जग्गामा, वनको जग्गामा चाहिँ हामीले चाहिँ के छ भने नियोजित रूपमा तिमीहरूले जे गरी खान्छौ खाऊ भनेर भन्दैछौँ। यो कुरालाई हामीले ध्यान पुर्याएको छैनौँ। तेस्रो कुरा, ल सुकुम्बासीलाई पनि दिने अव्यवस्थितलाई पनि दिने हो भने यति त गर्नु पर्यो यो सरकारले। अब लालपूर्जा बाँड्न सकिँदैन, भोगाधिकार मात्रै दिन सकिन्छ भन्न मिल्दैन, त्यति पनि नभन्ने। अब त कुनै विकासको आयोजना गर्न नसकिने भइसक्यो मुलुकमा जग्गाको कारणले गर्दाखेरि, किन जग्गा त्यति स्केर्स भएर गइसक्यो। भएका जग्गाहरूलाई पनि कसरी चाहिँ मिलाएर चाहिँ के छ विकास कार्यमा लैजाने हो भनेर सोच्नुपर्ने बेलामा अब जग्गा बाँड्दै हिँड्ने सरकारी जग्गा हुँदा हुँदा अब गौचरणमा पनि के छ भन्नु छ भनेदेखि चाहिँ ओपन स्पेस त देख्नै नहुने भयो। त्यो पनि मित्रहरूले तलबाट चाहिँ के छ भने पास गरेर ल्याइसक्नु भएको छ, गौचरण पनि सिद्धिने गरेर। मैले प्रतिवेदन छ्वाट्ट हेरेको थिएँ, म प्रतिवेदनको अहिले धेरै टिप्पणी त गर्दिनँ, तर सैद्धान्तिक बहसमा त ल्याउनु पर्छ। अब गौचरण पनि बाँकी नरहने भयो, गौचरणमा पनि घरबास बसोबास गर्न सकिने भयो। भनेपछि के छ भन्नु छ भने शक्तिको आडमा, सत्ताको आडमा गरिने यस किसिमका कुराले देश नै जोगिँदैन। देशको चाहिँ हामी समस्याको समाधान गर्न गइरहेका छैनौँ। यो गम्भीर कुरा छ। हदबन्दीको कुरामा पनि गम्भीर कुरा छ र हदबन्दीको कुरा हिजो हदबन्दीबाट जोगिनका लागि एउटा बाटोबाट प्रवेश नीतिगत रूपमा गरियो, आज त्यही हदबन्दीको जग्गा चाहिँ बेचबिखन गर्नको लागि यस्तो ऐन लिएर आउने यो सरकारले, यही हो प्रोग्रेसिभ दृष्टिकोण, यही हो प्रगतिशील दृष्टिकोण, के गरे यो? त्यसकारण यो कुरामा म तपाईँहरूलाई गम्भीरता साथ सबै सांसदजीहरूलाई चाहिँ के छ भने यसमा समर्थन नजनाउन निवेदन गर्दछु यो विषयमा। दोस्रो विषयमा पनि अब कुनै पनि सरकारले भोगाधिकार दियोस्, बसेको मान्छेलाई एउटा सीमित जग्गामा भोगाधिकार दिन्छ भने मैले पनि के भन्दिनँ, किनभने तिनका छाना छन्, घर छन्, बसिसकेका छन्, वास्तविक छन्, बसिरहेका छन् भने भोगाधिकार दिनुहोस्। भोगाधिकार दिन मलाई आपत्ति मानिँदैन, तर लालपूर्जा नबाँड्नुहोस्। अब लालपूर्जा त हाम्रो पनि खोस्नु पर्ने दिन आउँदैछ।
किनभने यदि देशलाई विकास गर्नु छ भने मसँग भएका दुई चार रोपनी एक दुई बिघा कट्ठा जग्गा जति छ त्यो पनि सरकारले आफ्नो बनाउनु पर्ने दिन आउँदैछ भनेदेखि आज तपाईँ लालपूर्जा बाँडेर हिँड्ने। त्यस कारणले गर्दाखेरि यो लालपूर्जा बाँड्ने कुरा अब बन्द हुनुपर्छ। यति भन्न बिदा हुन्छु, धन्यवाद।